महिलालाई गायत्री मन्त्र जप गर्ने अधिकार कुनै पनि शास्त्रमा प्रदान गरिएको छैन। कुनै पनि शास्त्रमा महिलाले गायत्री मन्त्र जप गर्नु भनेको नितान्त अशास्त्रीय हो। यदि कोही महिला वृन्दले अशास्त्रीय ढङ्गले, मनोमानी ढङ्गले, जस्तै आजकल त अनेक थरीका किताबहरू बजारमा पाइन्छन्, यी किताबहरू ग्रन्थहरू हेरेर गायत्री मन्त्र कण्ठस्थ गरेर जप अनुष्ठान गरिरहनु भएको छ, वा कोही अनाधिकृत साधु गुरुबाट अनाधिकृत तरिकाले गायत्री मन्त्र प्राप्त गरेर गायत्री मन्त्र जप गरिरहनु भएको छ भने सन्त महापुरुषहरूले, साधु समाजले चेतावनी दिनुभएको छ, गायत्री मन्त्र जप नगर्नुहोला। जति पनि महान महान सन्तहरू हुनुहुन्छ, विद्वान विद्वान शास्त्रहरूलाई एकदम कोट्याएर अध्ययन गर्नुहुने, कुना काप्चा बुझ्नुभएका महान महान सन्त महापुरुषहरू, उहाँहरू सबको एकमत रहेको छ कि महिलाहरूलाई गायत्री जप्ने अधिकार दिएको छैन। त यदि हामी सनातन धर्मलाई प्रेम गर्छौँ र आफूले आफूलाई सनातन धर्मी मान्छौँ भनेदेखि हामीहरूले सधैँभरि सनातन धर्मशास्त्रको अनुसरण गर्नुपर्दछ, आदेश अनुसार कार्य गर्नुपर्दछ, अन्यथा त्यसबाट हामीहरूलाई नोक्सान निम्तिन सक्छ। महान महान आचार्य सन्तहरूको उपदेश के छ भन्दाखेरि, यदि अनाधिकृत व्यक्तिले गायत्री मन्त्र जप अनुष्ठान गर्दछन् भनेदेखि त्यसबाट फल त प्राप्ति हुँदै हुँदैन, समयको अपव्यय मात्रै हो, बरु नोक्सानी निम्तिन सक्दछ। यदि कुनै महिलाले अनाधिकृत तरिकाले, किनभने महिलालाई त शास्त्रमा अधिकार दिएको छैन नि गायत्री मन्त्र जप गर्ने, त्यस कारणले गर्दा त्यो अनाधिकृत हुन्छ। त्यो अनाधिकृत मन्त्र जप गर्नाले त्यसबाट नोक्सानी निम्तिन सक्छ। अब आजकल अधिकारको खोजी गर्ने चलन आयो। पुरुष सँगसँगै बराबर हुनुपर्छ भन्ने कुराको खोजी हुन थाल्यो। त्यस कारणले गर्दाखेरि समाज विश्व अस्तव्यस्त भइरहेको छ। हो, शास्त्रमा सबैलाई बराबर अधिकार छ, भगवानमा सबैलाई उत्तिकै अधिकार छ। केवल पुरुषहरू मात्रै होइन, महिलाहरूले पनि भगवानलाई प्राप्त गर्न सक्नुहुन्छ। तर मानौ हामी बिरामी भयौँ, हामीलाई पेटको रोग लाग्यो, अब क्लिनिकमा गएर हामीले आफ्नो मन खुसीले औषधि प्राप्त गरेर खान्छौँ भन्ने होइन। हामीले डाक्टरले जुन जुन औषधि सिफारिस गर्नुभएको छ त्यही औषधि खानुपर्छ, सेवन गर्नुपर्छ, यदि हामी रोगमुक्त बन्न चाहन्छौँ भने। त्यसै गरी शास्त्र भगवानको वाणी हो। त शास्त्रमा भगवानले जुन जुन कुराको निर्देशन दिनुभएको छ त्यो त्यो हामीले पालना गर्नुपर्दछ, तब हाम्रो कल्याण हुन्छ, हामीले गति प्राप्त गर्दछौँ, नत्र भनेदेखि हाम्रो दुर्गति हुन्छ। त प्रिय भक्त भागवत, वेदव्यासजीले स्पष्टै बताउनु भएको छ, स्त्री शूद्र द्विजबन्धुनाम त्रैनस्वती गोचरा, अर्थात् स्त्री, शूद्र र द्विजबन्धु, यी तीनलाई गायत्री मन्त्रमा कहिले अधिकार नै छैन। गायत्री मन्त्र जप अनुष्ठान गर्न दिएको छैन शास्त्रमा। वेदव्यासजीको वचन, सम्पूर्ण शास्त्र पुराणहरूलाई सङ्ग्रहित गर्नुभयो नि भगवान वेदव्यासजी। अब हामीले वेदव्यासजीको आदेशलाई इन्कार गर्न सक्दछौँ? सक्दैनौँ नि। त आजकल महिलावृन्दको आवाज के छ भन्दाखेरि, यदि कोही महिला आध्यात्मिक रूपले माथि उठेकी छिन् भनेदेखि उनले गायत्री मन्त्र जप गर्न सक्दछिन्। हो, ठिक छ, जो आध्यात्मिक रूपले एकदमै निम्न श्रेणीमा छिन् उनले गायत्री मन्त्र जप गर्न सक्दैनन्, तर आध्यात्मिक रूपले उठेकी महिलाले गायत्री जप गर्न सक्छिन् भनेर यस्तो किसिमको तर्क वितर्क पनि आउन थालेको छ। तर त्यो पनि शास्त्रमा अनुमोदन गरिएको छैन। यदि आध्यात्मिक रूपले उच्च स्तरमा हुँदैमा गायत्री मन्त्र जप्न पाइने, यज्ञोपवीत धारण गर्न पाइने भए हामीले राधारानीले यज्ञोपवीत धारण गरेको कहिले सुनेका छौँ, देखेका छौँ? राधारानी त स्वयं भगवानकी अल्लादिनी शक्ति हुनुहुन्छ, भगवानलाई पनि आफ्नो नियन्त्रणमा राख्नुभएकी हुनुहुन्छ राधारानी। कहिले हामीले सुन्यौँ कि राधारानीको यज्ञोपवीत संस्कार भयो, जनेऊ धारण गर्नुभयो?
त्यसैगरी माता जानकीको जनेऊ संस्कार भयो, उहाँले गायत्री मन्त्र जप गर्नुभयो। सुनेका छौँ? कहिले सुनेका छौँ? छैनौँ नि। हामीले सुनेका छौँ भगवान श्रीकृष्णको जनेऊ संस्कार भयो, उपवीतम संस्कार भयो, त्यसैगरी श्री रामचन्द्रको उपवीतम संस्कार भयो, तर हामीले कहिले पनि सुनेनौँ कि राधा रानीको उपवीतम संस्कार भयो, माता जानकीको उपवीतम संस्कार भयो, उहाँहरूले गायत्री जप गर्नुभयो। तर अब अहिले आजकल आध्यात्मिक रूपले माथि उठेपछि दुई चारवटा शास्त्र पढेपछि पाइन्छ, महिलाहरूले पनि गायत्री जप्न पाइन्छ। यो अशास्त्रीय विचार हो। यदि कसैले यस्तो किसिमको अशास्त्रीय असनातनी विचार प्रचार गरिरहनु भएको छ भनेदेखि त्यसबाट बाहिर निस्कनु आवश्यक हुन्छ। किन भन्दाखेरि शास्त्रमा स्पष्ट रूपले बतायो, यो शास्त्र विधिमुत्सृज्य वर्तते काम कार्यत न स सिद्धिं भवाप्नोति न सुखम पराम गतिम। स्वयं भगवान कृष्ण भगवद् गीतामा के बताउनुहुन्छ? यो शास्त्र विधिमुत्सृज्य, शास्त्रको विधिलाई अपहेलना गरेर यदि व्यक्तिले कार्य गर्दछ भने त्यो व्यक्तिले न स सिद्धिम, न सिद्धि प्राप्त गर्दछ। यद्यपि उसलाई लाग्दछ मैले सिद्धि प्राप्त गरिरहेको छु, ओहो गायत्री मन्त्र जप गरेर ममा कति धेरै शक्ति आइरहेछ, म पनि ब्राह्मण भइरहेको छु, म पनि यस्तो भएको छु उस्तो भइरहेको छु भन्ने आभास त हुन्छ। तर गीतामा भगवानले बताउनु भयो न स सिद्धिम, त्यो सिद्धि होइन, न सुखम, न सुख मिल्छ, न पराम गतिम, न मृत्युपछि परम गति नै प्राप्त हुन्छ। किनभने शास्त्र विरुद्धको कदम भयो नि, शास्त्रको आदेश त होइन नि। अनि त्यसपछि अर्जुनले फेरि भगवानलाई सोध्नुहुन्छ, त्यसो भए प्रभु अब कसरी कार्य गर्ने त, कसको आदेश पालना गर्ने त भनेर अर्जुनले सोद्धा भगवानले बताउनु भयो, तस्मात् शास्त्र प्रमाणम ते कार्य कार्य व्यवस्थितौ ज्ञात्वा शास्त्र विधानोक्तम कर्म कर्तुमिहार्हसि। भगवानले बताउनु भयो। हेर्नुहोस्, आजकल गीता भागवत पढ्ने क्रम एकदम बढिरहेको छ, तर बुझ्ने क्रम एकदम घटिरहेको छ। पढ्ने त एकदम बढिरहेको छ, जसले पनि गीता भागवत पढिरहेको हामी देख्दछौँ, तर बुझ्न चाहिँ एकदम कम। यदि भगवद् गीताको एउटा श्लोक, भगवद् गीताको एउटा श्लोकलाई मात्रै हामीले राम्ररी अध्ययन गर्यौँ र बुझ्न सक्यौँ त्यसको अर्थ भनेदेखि हामी भड्किनु पर्दैन, भड्किनु पर्दैन। यहाँ भगवानले यति स्पष्ट बताउनु भयो, अर्जुनले सोध्नुभयो प्रभु अब कसरी कार्य गर्ने त भन्दा तस्मात् शास्त्र प्रमाणम ते कार्य कार्य व्यवस्थित हो। भगवानले भन्नुभयो त्यसैले के गर्ने के नगर्ने भन्ने कुरामा शास्त्रको आदेश मानेर त्यही अनुसार कार्य गर्नु। शास्त्रले जस्तो आदेश दिनुभएको छ त्यही आदेश अनुसार कार्य गर्नु पर्दछ। यो स्वयं भगवानको वाणी हो, श्रीकृष्णको वाणी। अब शास्त्रमा स्पष्ट रूपले बताइएको छ महिलाहरूले गायत्री जप गर्नुहुन्न, शूद्रले गायत्री जप गर्नुहुन्न, द्विजबन्धुले गायत्री जप गर्नुहुन्न। जो द्विज हो द्विजले मात्रै गायत्री जप गर्न मिल्छ। द्विज भनेको को? जसको द्विज संस्कार भयो, जसको उपवीतम संस्कार भयो, उहाँहरूले मात्रै गायत्री जप गर्न मिल्छ। विशेष गरी ब्राह्मण, क्षेत्री र वैश्यले गायत्री जप गर्न मिल्छ र त्यो पनि ब्राह्मणले जप्ने गायत्री छुट्टै हुन्छ, क्षेत्रीले जप्ने गायत्री छुट्टै हुन्छ, वैश्यले जप्ने गायत्री छुट्टै हुन्छ। सबैलाई एउटै गायत्री सिफारिस गरिएको छैन। शास्त्रमा सबैलाई फरक फरक किसिमको गायत्री सिफारिस गरिएको छ। अनि यहाँ प्रश्न उठ्दछ, त्यसै ब्राह्मणको, किनभने गायत्री मन्त्र त केवल ब्राह्मणले नै प्रदान गर्न सक्नुहुन्छ। प्रदान गर्ने अधिकारी र प्राप्त गर्ने पनि अधिकारी हुनुपर्छ, दुवैजना। यदि कोही व्यक्ति ब्राह्मण दीक्षा अथवा गायत्री प्रदान गर्नको लागि अधिकारी हुनुहुन्न र उहाँले गायत्री प्रदान गर्नुहुन्छ भने त्यसलाई अशास्त्री मानिन्छ, त्यसलाई शास्त्रले स्वीकार गर्दैन। किनभने धर्मशास्त्र, श्रुति, स्मृति, पुराण आदि पञ्चरात्रिका विधि बिना एकान्तिकी हरिर्भक्ति उत्पातैव कल्पते। भगवान कृष्णको भक्ति, हरिभक्ति पनि यदि श्रुति, स्मृति, शास्त्र, पुराणको आदेशलाई उल्लङ्घन गरेर गरिन्छ, मनमानी ढङ्गले गरिन्छ, यस्तै यस्तै विधिहरू पालना गरिन्न भनेदेखि त्यसबाट के हुन्छ? त्यो केवल समाजमा उत्पात मच्याउने मात्रै हो रे, त्यसले उत्पात मचिन्छ। भगवानको भक्ति गर्ने भक्तहरूले पनि सावधानी अपनाउनु पर्छ। न कतै मबाट शास्त्रको अवहेलना त भएको छैन, शास्त्रमा दिएको आदेश उल्लङ्घन त मैले गरेको छैन, राम्रोसँग बुझ्नुपर्छ। त्यही भएर सद्गुरुको चरणाश्रय लिएर सद्गुरुबाट यस विषयमा शिक्षा दीक्षा हासिल गर्नुपर्छ। त्यही भएर गुरु कस्तो हुनुपर्छ? शास्त्रमा निष्णात हुनुपर्छ। यदि गुरुले नै शास्त्र विरुद्धको कदम चाल्न सिकाउनु भयो भने त निश्चित रूपले गुरु शिष्य दुवैको अगति हुने भयो। शास्त्रको उल्लङ्घन गरेर कसैले सुख प्राप्त गर्दैन, सिद्धि नै नमिल्ने भयो, न परलोक राम्रो हुन्छ। वास्तवमा जसको उपवीतम संस्कार भएको छैन ती व्यक्तिहरूलाई वेद पढ्ने अधिकार छैन भनेर शास्त्रमा बताइएको छ। त्यसैले त व्यासजी महाराजले स्त्री शूद्र द्विजबन्धु सबैको लागि भनेर महाभारतको रचना गर्नुभयो। किन? किनकि महाभारत भनेको पुराण हो, इतिहास हो, कथा हो। इतिहास पुराण कथामा सबैलाई अधिकार छ, स्त्रीलाई पनि अधिकार छ, शूद्र द्विजबन्धु सबैको लागि अधिकार छ, त्यसमा कसैलाई रोकटोक छैन। वेदव्यासीले स्पष्ट बताउनु भएको छ। त स्त्रीहरूले पनि पुराणबाट महाभारतबाट ज्ञान आर्जन गर्न सक्दछन्, आफ्नो कल्याण गर्न सक्दछन्। तर वेद पढ्नको लागि स्त्री शूद्र र द्विजबन्धुलाई अधिकार छैन। अब आजकल वेद पढ्नको लागि अधिकारको खोजी गरिन्छ भनेदेखि यसमा कसले के गर्न सक्छ? जनेऊ लाउनको लागि अधिकारको खोजी गरिन्छ, गायत्री मन्त्र जप गर्नको लागि सङ्घ संस्था खोलेर अधिकारको खोजी गरिन्छ भने कसले के गर्न सक्छ? ठिक छ, यमराज्यको यमदण्ड छँदैछ, कसले रोक्न सक्छ? कानुनले त सबलाई अधिकार दिएको छ, हैन? तर यमदण्ड पनि त भोग्नुपर्छ नि, मृत्यु त निश्चित रूपले हुन्छ। शास्त्रको आदेश उल्लङ्घन गरेर बच्न त सकिन्न। एउटा देशमा सानो अपराध गर्नाले त पानीमुनि गएर त छोडिँदैन। कानुनले समात्छ भने भगवानको कानुनले छोड्छ? कुनै हालतमा पनि छोड्दैन। त धर्मशास्त्र हेरेर कार्य गर्नुपर्छ। पहिले पहिले प्राचीन समयमा मानिसहरू धर्मशास्त्र हातमा लिएर हिँड्थे कि हामीबाट शास्त्र विरुद्ध केही आचरण भयो कि। पुरा जीवन धर्मशास्त्र अध्ययन गरेर एक एक धर्मशास्त्र अनुसार एक एक उपदेश अनुसार चल्नको लागि भनेर मानिसहरू आफ्नो जीवन बिताउँदथे। तर अब अहिले त्यो छैन, मनमानी आचरण छ, जसले जे भन्यो त्यसैको पछाडि छ। त गायत्री मन्त्र यतिसम्म कि जो द्विज जसको उपवीतम संस्कार भएको छ उहाँहरूले पनि यसरी जप गर्नुपर्छ, उपांशु जप गर्नुपर्छ। अर्थात् ओठ हल्लिन्छ तर यो कानलाई पनि थाहा हुनुहुन्न। हेर्नुहोस् है, कानले पनि थाहा नपाउने गरी जप गर्नुपर्दछ। अब आजकल त के छ, गायत्री मन्त्र सबैतिर क्यासेट लगाएर स्कुल कलेजमा त पिटी खेल्नको लागि पनि गायत्री मन्त्र बजाइने गरिन्छ। ल हेर त कस्तो मनमानी आचरण छ, कस्तो मनमानी आचरण छ। यतिसम्म मैले सुनेको छु, जो ईशा फाउन्डेसनका जो सद्गुरु हुनुहुन्छ उहाँले पनि गायत्री मन्त्र is very dangerous भन्नुभएको छ। मैले सुनेको छु एकचोटि, गायत्री मन्त्र is very dangerous सम्म भन्नुभएको छ उहाँले। तमाम शास्त्रकार, तमाम आचार्यवृन्द, चारै वैष्णव सम्प्रदायका महान महान विद्वान आचार्यहरूले स्त्रीहरूलाई गायत्री मन्त्रमाथि अधिकार छैन भनेर एकै स्वरमा भन्नुभएको छ। तर अब अहिले यस्ता धेरै सङ्घ संस्थाहरू मैले सुनेको छु, यस्ता धेरै सङ्घ संस्थाहरू छन् जसले कृत्रिम रूपमा गायत्री मन्त्र प्रदान गर्ने, ब्राह्मण दीक्षा प्रदान गर्ने। ब्राह्मण दीक्षा प्रदान हुँदैन, जो ब्राह्मण हो उसले मात्रै ब्राह्मण बनाउन सक्दछ। जसको द्विज संस्कार भएको छ, उपनयन संस्कार भएको छ, शास्त्रसम्मत परम्परागत उपनयन संस्कार भएको छ, उसले मात्रै उपवीतम प्रदान गर्न सक्नुहुन्छ। जसको शास्त्रसम्मत परम्परागत उपनयन संस्कार भएको छैन उनीहरूले गायत्री मन्त्र पनि प्रदान गर्ने अधिकार प्राप्त गरेका हुँदैनन् र उपवीतम पनि प्रदान गर्ने अधिकार प्राप्त गरेका हुँदैनन्। यो कुरा हामीले जानिरहनुपर्छ। सबै अधिकारको कुरो प्राप्त गर्ने र दिने यो अधिकारमा निर्भर हुन्छ, हैन? मैले यतिसम्म सुनेको छु, आधुनिक रिसर्चले पनि के बताएको छ भन्दा यदि कोही महिलाले गायत्री जप गर्दछन्, विशेष गरी यो ब्रह्म गायत्री, सावित्री गायत्री, यो सावित्री गायत्री जप गर्दाखेरि ती महिलाको भाव पुरुष भावमा बदलिँदै गइरहेको रे। यतिसम्म कि यो गायत्री मन्त्र जप गर्ने महिला बिस्तार बिस्तार बाँझोपनमा प्राप्त हुने, अर्थात् उनले सन्तान प्राप्त गर्न नसक्ने र उनमा पुरुष भाव हाबी हुँदै गइरहेको केही रिसर्चहरूले बताएको छ। धेरै नोक्सानीहरू छन् यसबाट। मानौ, धर्मशास्त्र मानौ, केही न केही कारण भएकै कारण महिलाहरूलाई गायत्री मन्त्र जप्नबाट वर्जित गरिएको, स्वीकार गरौँ यो कुरा, केही न केही छ भनेर मानौ, नत्र किन शास्त्रमा यो कुरा वर्जित गरिन्छ, हैन? निश्चित रूपले महिलावृन्दले पनि मन्त्र जप गर्न सक्नुहुन्छ। उहाँहरूको लागि हरे कृष्ण महामन्त्र जप, योभन्दा ठुलो मन्त्र के होला र? हरे कृष्ण युगल नाम जप्नुहोस्, खुब जप्नुहोस्, हरे कृष्ण महामन्त्र खुब जप्नुहोस्, खुब कीर्तन गर्नुहोस्, कल्याणकारी मन्त्र तारक नाम हरे कृष्ण महामन्त्र जप गर्नको लागि कोही कसैलाई रोकटोक छैन। स्त्री, शूद्र, द्विजबन्धु सबैले जप गर्न सक्ने र सबैको परम कल्याण हुने भगवत प्राप्ति यसैबाट हुन्छ हरे कृष्ण महामन्त्रको जपद्वारा। वास्तवमा हरे कृष्ण महामन्त्र र गायत्री मन्त्रमा केही अन्तर छैन। गीतामा स्वयं भगवानले बताउनुहुन्छ अध्याय 10.35 मा, बृहत् साम तथा सामनाम गायत्री छन्द सामहम। ल हेर्नुहोस्, म गायत्री मन्त्र हुँ, गायत्री छन्द हुँ, भगवानले बताउनु भयो। महिनामा म माघ हुँ। गायत्री मन्त्र र हरे कृष्ण महामन्त्रमा कुनै अन्तर छैन। त हरे कृष्ण महामन्त्र जप गरेर हामीलाई फाइदै फाइदा मात्र छ, हाम्रो कल्याण छ। तर गायत्री मन्त्र जप गरेर विशेष गरी महिलाहरूलाई नोक्सानी नै नोक्सानी छ। एक त शास्त्र विरुद्धको आचरण र अर्को त्यसबाट धेरै नोक्सानीहरू। त्यसकारणले हामीले सधैँभरि शास्त्रको आदेश पालना गर्नुपर्छ, मनोमानी ढङ्गले केही पनि आचरण गर्नुहुन्न।